त्यो बेड सिन किसिङ सिनहरू चाहिँ मैले कतिपय सिरियलहरू गर्दा चाहिँ त्यो अनुभव भइसकेको छ।
गरिसक्नु भएको छ।
त्यो भन्नाले त्यो गरिराख्नु जरुर हुन्न नि त, त्यो त खास अब बेडमा बस्दैमा त्यो पल्टिँदैमा त्यो नेगेटिभ त हुन्न नि त। त्यो हामी त्यो त गरिसके मतलब हुन्छ नि, सिरियलहरू गर्दा पनि त्यो हामी गरिसक्यो क्या।
गरिसक्नु भएको छ, एक्सपिरियन्स गरिसक्नु भएको छ।
होइन यस्तो ठुलो पर्दा र सानो पर्दा भए पनि सिरियल भए पनि या फिल्मै किन नहोस्, तर त्यो सिस्टम त त्यही टाइपको हुन्छ नि त।
त्यही हो होइन, गरिसक्नु भएको छ।
त्यही भएर चाहिँ त्यस्तो त्यस्तो अनुभवहरू गरिरहेको छु। किनभने पहिला म सिरियलहरू पनि खेल्थेँ, सर्ट मुभीहरू पनि खेलेँ थुप्रै, अनि पछिल्लो समय धेरै ब्याक भएर बसेको हो क्या।
किन ब्याक हुनुभयो त त्यसरी?
अब त्यस्तै त अनि अब यो क्षेत्रमा पनि होइन, अब गऱ्यो गऱ्यो करायो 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 दक्षिणा हरायो भने जस्तै अब गऱ्यो, अब कतैबाट केही उपलब्ध हुन्न, उपलब्धि नै छैन भने अब त्यो के गर्ने क्या, अब कि आफै गर्नुपर्ने लगानी गरेर। अब
भनेपछि हरेस खानुभयो तपाईँले।
हरेस पनि त्यस्तो हरेस पनि होइन, आउला नि एक दिन भनेर बसेको छु। बोयफ्रेन्ड नै छैन पो मेरो त, छैन।
यसो सपोर्ट गर्ने मान्छे बनाउनु पर्ने जस्तो लाग्दैन?
यस्तो के मान्छेहरू कस्तो हुन्छ भने बोल्न लाग्यो भने होइन, त्यो मान्छेको त्यो बोली मन पर्ने मलाई त्यो हुन्छ नि। अब बोल्यो भने पनि अब बोयफ्रेन्ड बनाऊँ भने पनि अब मेरो त कस्तो खालको मान्छे आउँछन् आउँछ कि त्यो बोल्दा पनि के, अब डाइरेक्टली अब बोल्यो भने अब एक दुई दिन मिठो बोलिदियो भने त्यो अर्को दिनबाट डाइरेक्टली उनीहरूले अर्कै टाइपको नेगेटिभ तरिकाले रिक्वेस्ट गर्छ क्या।
कस्तो कस्तो चाहिँ भेटाउनु भएको छ?
अनि त्यो मलाई मन परेन, दुई दिन बोल्यो भने तिन दिन बोल्दैन, ए, तिन दिनबाट बोल्न छोड्छ क्या, त्यस्तो खालको हुन्छ क्या।
भनेपछि शारीरिक रूपमा होइन, सेक्सुअल कुराहरू चाहिँ प्रस्ताव गर्छ उहाँहरूले तपाईँले।
अब त्यस्तै त होला नि, अब हुन्छ नि भेटौँ रे, फोटो पठाऊ रे, यहाँ गर त्यहाँ गर होइन, रुमतिर आउँछ, त्यो दिमाग तात्छ क्या मलाई त्यस्तो गर्ने मान्छेहरू त्यो भयो भने। अनि त्यही भएर म एक दिन बोल्यो भने नि अर्को दिनबाट बोल्दैन क्या, त्यस्तो खालको हुन्छ क्या।
भनेपछि अहिलेसम्म कोही त्यस्तो पुरुषै छैन तपाईँको जिन्दगीमा?
त्यस्तो पुरुषै छैन अहिले त, छैन भनौँ। को छ त नि खै अहिलेसम्म सुन्ने सुन्ने एक्लै छु म।
पत्याउला र भने दर्शकहरूले।
कस्तो तर म मान्छे हेर्दा जस्तो छु, तर त्यो भित्र मलाई बुझ्न धेरै गाह्रो हुन्छ क्या, तर म कस्तो खालको हो भन्ने कुरा एकदमै के सबैले भन्छन् कि यति चञ्चली हस्, यस्तो कतिपयले त राम्रो पनि देख्छन् होला, तर म राम्रो चाहिँ छैन होइन, अलिअलि अनुहार राम्रो देख्छन् होला, अनि राम्री पनि छौ, चञ्चली पनि छौ, तिमीलाई मन नपराउने कति नपराउने मान्छे मन पराउने मान्छे धेरै होलान् भन्छन्।
त्यसो कोही छैनन्। राम्रै हुनुहुन्छ, मन पराउने धेरै होलान्।
तर अह के हो के त्यो मन त्यस्तो कुरामा चाहिँ खासै गहिरिएर नसोचेर पनि होला,
यो मगर्नेले आजसम्म कसैले हेरेनन्।
हेर्नेहरू त थिएन होला कि, हेर्ने पनि छन् होला, अब रिक्वेस्ट गर्नेहरू पनि छन् होला, अलिअलि लाइक गर्ने पनि छन् होला, तर मलाई चाहिँ ऊ नहुने क्या, इन्ट्रेस्ट नहुने कुनै किन त्यस्तो।
छन् होला होइन, छ भन्नु न। इन्ट्रेस्टै छैन।
त्यस
अब यो भिडियो हेरिरहने कोही दर्शक होइन, तपाईँको फ्यान होला अथवा तपाईँलाई चाहने होला होइन, कस्तो खालको चाहिँ तपाईँलाई चाहियो भनिदिनुहोस् त।
जाडो छ, म यो जाडो फेरि सहन सक्दिनँ।
यस्तो जाडो लाग्ने मान्छेले स्टेजमा चाहिँ दर्शक तताउनको लागि एकदम हट हट स्टेप दिनुभएको छ है,
त्यो त अब हुन्छ नि, त्यो डान्सले मागे अनुसारको ड्रेसअप गरे नि।
कथाले मागे अनुसार हो।
हजुर, कथाले मागे अनुसार अब गीत अनुसार हुन्छ नि, अब त्यही भएर
अब नेपाली यो जुन कलाकारिता क्षेत्रमा एउटा भनाइ छ क्या, कथाले मागेपछि जे पनि दिनुपर्छ भनिन्छ होइन। तपाईँ एउटा मोडल पनि हो, गायिका त हुँदै हुनुहुन्छ होइन। मोडल हुँदै गर्दाखेरि कथाले मागेसम्म भूमिकाले कतिसम्म दिने?
मागेसम्म भन्नाले अब कतिसम्म दिने त्यो त अब गीत अनुसार नै हुन्छ होइन। त्यो मागे अनुसारको त त्यो सबै ओपनै भएर त्यो गर्छु भनेर गर्ने कुरा त भएन, अब कतिसम्म सकिन्छ त्यही अनुसारले।
मोडल हुँदै गर्दाखेरि भोलि भनौँ न यही क्षेत्र हुँदै चलचित्र क्षेत्रमा पनि जाने केही प्लान छ कि छैन?
ओहो, त्यस्तो सपना त के देख्नु, त्यति ठुलो सपना त के देख्नु र खै म त
सपना त देखेपछि पुरा हुन्छ भन्छ नि।
खै होला जस्तो चाहिँ लाग्दैन है मलाई। यो साङ्गीतिक क्षेत्रमा त केही गर्न सकिएको छैन भनेपछि अब फिल्मको झन् के सपना देख्न।
जे होस् जाने मन चाहिँ छ।
मन कसलाई हुँदैन, कलाकार भइसके पछाडि त्यो ठाउँमा म पुग्न पाएँ भन्ने कसले हुन्न होला क्या।
होइन, कसै कसै चाहिँ मोडलिङ मात्रै गर्ने होइन भन्ने कुरा नि हुन्छ नि त। उहाँहरूलाई एउटा एक्टिङ नआउने त, त्यो गीत लिपसिङ आयो तर एक्टिङ नआउने होइन, अब डायलगहरू डेलिभरी गर्न नआउने नि हुनसक्छ नि त। तर तपाईँ चाहिँ भयो भने नेपाली चलचित्र क्षेत्रमा पनि जाने सोच छ।
म त भएपछि त मेरो लागि त्यो बाटो खुल्ला हुन्छ, म त साङ्गीतिक क्षेत्रको सबै क्षेत्रमा प्रवेश गर्न चाहन्छु नि। हजुर।
तपाईँले मनपर्ने नेपाली चलचित्र क्षेत्रमा चाहिँ मनपर्ने नायिका चाहिँ को?
हजुर। नायिका रेखा थापा। रेखा थापा।
नायक चाहिँ
नायक अब राजेश हमालै भनौँ।
राजेश हमाल। पछि त
तर थुप्रै मन पर्नुहुन्छ, सबै मन पर्नुहुन्छ कि। मलाई एक अंशका एकदमै मनपर्ने निखिल उप्रेती पनि हो कि, तर राजेश हमाल चाहिँ अब सबैलाई मनपर्छ, त्यही भएर मलाई पनि मनपर्छ।
चक्लेट हिरो छ नि त्यति धेरै, उहाँहरू मन पर्दैन?
पछिल्लो समयको मलाई मनपर्ने हुनुहुन्छ थुप्रै, अब सबैलाई के भन्नु।
अनमोल केसी कस्तो लाग्छ?
अनमोल केसी ठिकै लाग्छ उहाँ नि।
ठिकै मात्रै हो?
उहाँभन्दा अझै पल्सा राम्रो लाग्छ कि।
पल्साको बिग फ्यान हो।
हुन त म सबैको हो कि, तर हुन्छ नि अझै बढी भन्ने चाहिँ त्यो हो क्या।
भोलि गएर चलचित्र क्षेत्रमा प्रवेश गर्दै गर्दाखेरि अथवा यो भिडियो कसैले कुनै पनि प्रोड्युसरले भनौँ डाइरेक्टरले हेर्नुभयो भने भोलि तपाईँलाई बेड सिन आउला होइन, एउटा हुन्छ नि त चलचित्रमा कथाले मागेअनुसार बेड सिन आउला, किसिङ सिन आउला, त्योहरू गर्न भूमिका राजी छ कि छैन?
यस्तो हो, त्यो बेड सिन किसिङ सिनहरू चाहिँ मैले कतिपय सिरियलहरू गर्दा चाहिँ त्यो अनुभव भइसकेको छ।
गरिसक्नु भएको छ?
त्यो भन्नाले त्यो गरिराख्नु जरुर हुन्न नि त, त्यो त खास अब बेडमा बस्दैमा त्यो पल्टिँदैमा त्यो नेगेटिभ त हुन्न नि त। त्यो हामी त्यो त गरिसके मतलब हुन्छ नि, सिरियलहरू गर्दा पनि त्यो हामी गरिसक्यो क्या।
गरिसक्नु भएको छ, एक्सपिरियन्स गरिसक्नु भएको छ।
यस्तो ठुलो पर्दा र सानो पर्दा भए पनि, सिरियल भए पनि या फिल्मै किन नहोस्, तर त्यो सिस्टम त त्यही टाइपको हुन्छ नि त।
त्यही हो होइन, गरिसक्नु भएको छ।
त्यही भएर चाहिँ त्यस्तो त्यस्तो अनुभवहरू गरिरहेको छु। किनभने पहिला म सिरियलहरू पनि खेल्थेँ, सर्ट मुभीहरू पनि खेलेँ थुप्रै, अनि पछिल्लो समय धेरै ब्याक भएर बसेको हो क्या।
किन ब्याक हुनुभयो त त्यसरी?
अब त्यस्तै त अनि अब यो क्षेत्रमा पनि होइन, अब गऱ्यो गऱ्यो, करायो करायो करायो, दक्षिणा हरायो भने जस्तै अब गऱ्यो, अब कतैबाट केही उपलब्ध हुन्न, उपलब्धि नै छैन भने अब त्यो के गर्ने क्या, अब कि आफै गर्नु पर्यो लगानी गरेर। अब आफै हरेस पनि त्यस्तो हरेस पनि होइन, आउला नि एक दिन भनेर बसेको छु
भनेपछि हरेस खानुभयो तपाईँले। त्यो दिनको पर्खाइमा हुनुहुन्छ।
पर्खाइमा।
जस्तै यो क्षेत्रमा होइन कलाकारिता जुन तपाईँले मोडलिङकै कुरा गरौँ अथवा यो फिल्मी सेक्टरकै कुरा गर्दा पनि त एउटा केटी मान्छेलाई त्यहाँ सर्भाइभ हुनका लागि चाहिँ धेरै गाह्रो हुन्छ होइन, यौन शोषणदेखि लिएर यौन दुर्व्यवहारदेखि लिएर हरेक कुरा सहनुपर्छ भन्ने बाहिर कति घटना त बाहिर पनि आइसकेका छन् भनेपछि तपाईँले त्यस्तो कुराहरू चाहिँ भोग्नु भएको छैन?
हजुर हजुर। त्यस्तो कुराहरू त्यस्तो प्रस्तावहरू त कतिपयले गरेका पनि थिए होलान्, तर त्यो प्रस्ताव गर्नेहरूसँग म सङ्गति गरेन त्यस्तो टाइपको।
जस त्यस्तो प्रस्तावहरू चाहिँ आउनु चाहिँ आउँछ होइन,
कति हो कति के, त्यस्तो त कुरै नगरौँ के।
एउटा केटी मान्छेलाई त्यो क्षेत्रमा
सायद त्यो तिनीहरूले भनेअनुसार म गरेको भए चाहिँ म पनि ठाउँमा पुगिसक्थेँ कि अहिले। मैले पनि के न के म पनि चर्चित मतलब हुन्छ नि, कतिपयले चिन्ने थियो होला कि मलाई पनि पुग्थेँ।
त्यो ठाउँमा पुग्नुहुन्थ्यो होइन,
तर म चाहिँ त्यस्तो चाहन्न क्या, किनभने मलाई खै म के हो के हो, म आफूले आफूलाई पनि बुझ्न सक्दिनँ म कस्तो मान्छे भन्ने कुरा क्या।
आफैले आफैले चिन्न सक्नु भएको छैन।
कस्तो मान्छे हो, म के चाहन्छु, म के त्यो पनि बुझ्न सक्दिनँ कि मैले। हुन्छ नि मान्छेहरूले अब केही कुरा पाउनको लागि केही कुरा गुमाउनु पर्छ भन्छ नि, त्यो मैले गर्न सकेन कि, किन गर्न सकेन,
त्यस आफ्नो सफलताको लागि होइन आफैले आफ्नो अस्तित्व सेक्रिफाई गर्न सक्नु भएन।
त्यो म सकेन। म त्यो 100% भन्न सक्छु, त्यो म गर्नै सकेन क्या त्यसरी। त्यो भए होस् नभए नहोस् भन्ने खालको हो कि म चाहिँ। भए पनि ठिक छ, ओके, आफ्नै तरिकाले होस्, राम्रो तरिकाले गरेर ठिकै छ, नत्र पनि छैन पनि छैन के होस् कि।
राम्रो कर्म गरेर ठिक गयो भने ठिकै छ,
अब त्यो मलाई अर्काको अरू घोडामाथि चढ्यो भन्दैमा आफू ढुरीमा चढ्न चाहन्न क्या, त्यस्तो टाइपको सोच के मेरो।
धुरीमाथि चढ्नु भन्ने।
खै के हो के हो, एकदमै। त्यही भएर यत्रो यो क्षेत्रमा छिरेको होइन, मसँगै छिरेका साथीहरू कहाँबाट कहाँ पुगे, के के गरिसके, तर म जहाँको त्यहीँ छु के, जहाँको त्यहीँ दिनको 500 रुपियाँ कमाएर बसेर हुन्छ नि। दोहोरी क्षेत्रमा म चाहिँ अहिले पछिल्लो समय दोहोरी क्षेत्रमै छु नि त। त्यही अब आफ्नो निद्रा बिगारेर आफ्नो समय अब हुन्छ नि त्यसैमा गरेर अब रातभरि काम गरेपछि दिनभरि सुत्नै पर्यो, त्यस्तो गरेर जिन्दगी बिताएको छु।
सुत्नु पर्यो होइन?
तर म केही गर्छु भनेर त्यो केही गर्ने आँट पनि हो, तर आँट गरेर मात्रै पनि हुन्न रहेछ क्या।
इच्छा पनि छ, इच्छा पनि छ होइन?
इच्छा पनि छ, आँट पनि छ, तर त्यो आफ्नो एउटाको इच्छा र एउटाको आँटले हुन्न रहेछ क्या।
काहीँ न काहीँ आफ्नो सपोर्ट गर्ने कोही नभएर अथवा सपोर्ट गर्ने मान्छे नपाउनु भएको हो भूमिकाले।
त्यो त अब अभियसली त्यही हो, छँदै छैन नि त, के भन्ने त, कस्तो
भूमिकाको के भन्छ, म्यारिड त होइन नि होइन?
होइन होइन
बोयफ्रेन्ड छ कि छैन त? त्यो दिनको पर्खाइमा हुनुहुन्छ।
पर्खाइमा।
जस्तै यो क्षेत्रमा होइन, कलाकारिता जुन तपाईँले मोडलिङकै कुरा गरौँ अथवा यो फिल्मी सेक्टरकै कुरा गर्दा पनि त एउटा केटी मान्छेलाई त्यहाँ सर्भाइभ हुनका लागि चाहिँ धेरै गाह्रो हुन्छ होइन?
हजुर हजुर,
यौन शोषणदेखि लिएर यौन दुर्व्यवहारदेखि लिएर हरेक कुरा सहनुपर्छ भन्ने बाहिर कति घटना त बाहिर पनि आइसकेका छन् भनेपछि तपाईँले त्यस्तो कुराहरू चाहिँ भोग्नु भएको छ छैन?
बोयफ्रेन्ड नै छैन पो मेरो त, छैन।
यसो सपोर्ट गर्ने मान्छे बनाउनु पर्ने जस्तो लाग्दैन?
यस्तो के मान्छेहरू कस्तो हुन्छ भने बोल्न लाग्यो भने होइन, त्यो मान्छेको त्यो बोली मन पर्ने मलाई त्यो हुन्छ नि। अब बोल्यो भने पनि अब बोयफ्रेन्ड बनाऊँ भने पनि अब मेरो त कस्तो खालको मान्छे आउँछन् आउँछ कि त्यो बोल्दा पनि के, अब डाइरेक्टली अब बोल्यो भने अब एक दुई दिन मिठो बोलिदियो भने त्यो अर्को दिनबाट डाइरेक्टली उनीहरूले अर्कै टाइपको नेगेटिभ तरिकाले रिक्वेस्ट गर्छ क्या।
कस्तो कस्तो चाहिँ भेटाउनु भएको छ?
अनि त्यो मलाई मन परेन, 2 दिन बोल्यो भने 3 दिन बोल्दैन, ए तिन दिनबाट बोल्न छोड्छ क्या, त्यस्तो खालको हुन्छ क्या।
भनेपछि शारीरिक रूपमा होइन, सेक्सुअल कुराहरू चाहिँ प्रस्ताव गर्छ उहाँहरूले तपाईँलाई।
अब त्यस्तै त होला नि, अब हुन्छ नि भेटौँ रे, फोटो पठाऊ रे, यहाँ गर त्यहाँ गर होइन, रुमतिर आउँछ, त्यो दिमाग तात्छ क्या मलाई त्यस्तो गर्ने मान्छेहरू त्यो भयो भने। अनि त्यही भएर म एक दिन बोल्यो भने नि अर्को दिनबाट बोल्दैन क्या, त्यस्तो खालको हुन्छ क्या।
भनेपछि अहिलेसम्म कोही त्यस्तो पुरुषै छैन तपाईँको जिन्दगीमा?
त्यस्तो पुरुषै छैन अहिले त, छैन भनौँ। को छ त नि खै अहिलेसम्म सुन्ने सुन्ने एक्लै छु म।
पत्याउला र भने दर्शकहरूले।
कस्तो तर म मान्छे हेर्दा जस्तो छु, तर त्यो भित्र मलाई बुझ्न धेरै गाह्रो हुन्छ क्या, तर म कस्तो खालको हो भन्ने कुरा एकदमै के सबैले भन्छन् कि यति चञ्चली हस्, यस्तो कतिपयले त राम्रो पनि देख्छन् होला, तर म राम्रो चाहिँ छैन होइन, अलिअलि अनुहार राम्रो देख्छन् होला, अनि राम्री पनि छौ, चञ्चली पनि छौ, तिमीलाई मन नपराउने कति नपराउने मान्छे मन पराउने मान्छे धेरै होलान् भन्छन्।
त्यसो कोही छैनन्। राम्रै हुनुहुन्छ, मन पराउने धेरै होलान्।
तर अह के हो के त्यो मन त्यस्तो कुरामा चाहिँ खासै गहिरिएर नसोचेर पनि होला,
यो म गर्नेलाई आजसम्म कसैले हेरेनन्।
हेर्नेहरू त थिएन होला कि हेर्ने पनि छन् होला, अब रिक्वेस्ट गर्नेहरू पनि छन् होला, अलिअलि लाइक गर्ने पनि छन् होला, तर मलाई चाहिँ ऊ नहुने क्या, इन्ट्रेस्ट नहुने कुनै किन हो त्यस्तो।
छन् होला होइन, छ भन्नु न। इन्ट्रेस्टै छैन।
त्यस
अब यो भिडियो हेरिरहने कोही दर्शक होइन, तपाईँको फ्यान होला अथवा तपाईँलाई चाहने होला होइन,
हजुर
कस्तो खालको चाहिँ तपाईँलाई चाहियो भनिदिनुहोस् त।
कस्तो चाहियो, कस्तो भन्ने अब मन भएको बुझ्ने मन मात्रै भएर भएन नि, त्यो मनभित्र मन पनि दुई तिन किसिमका हुन सक्छ नि त होइन र, कस्तो खालको मन भन्ने कुरा
मन त सबैको हुन्छ। कस्तो दुई तिन कस्तो कस्तो खालको दुई तिन किसिमको चाहिँ?
बुझ्ने हुन पर्यो। मेन कुरा चाहिँ अब हुन्छ नि मन चाहिँ ठुलो भएको हुन पर्यो।
कत्रो हात्तीको जत्रो?
मगर्नीलाई अब ए आफै बुझ्नु न, म कहाँ यस्तो मगर्नी छु होइन, मलाई सम्हाल्न सक्ने हुन पर्यो।
यसो अलि पैसो सैसो धेरै भएको भन्न खोज्नु भएको हो?
मलाई त्यो पैसासँग सरोकार हुँदैन। मलाई चाहिँ के हो भने सबभन्दा मेन कुरा चाहिँ एकदमै मलाई बुझ्ने होस् र सङ्घर्ष गर्ने खालको मान्छे होस् क्या। यत्तिकै बसेर जाँच रक्सी खाएर घरमै बुढीलाई चाहिँ पैसा मागेर खाने नहोस् कि, उसँग केही नहोस्, जिरो लेभल होस्, तर सङ्घर्ष गर्ने आँट भएको मान्छे चाहिँ होस् क्या।
सङ्घर्ष गर्ने।
मैले आँट हुन पर्यो, त्यति हो।
आँट हुनु पर्यो,
सङ्घर्ष गर्ने भइसके पछाडि साथ दिन पर्यो, आँट हुन पर्यो, मन ठुलो हुन पर्यो, बुझ्ने हुन पर्यो क्या, यति हो।
तपाईँले साथ दिने हुनु पर्यो। यदि कोही त्यस्तो हुनुहुन्छ भने सिधा भूमिका मगरलाई सम्झे हुन्छ भनेर भन्नु होइन।
Yes, you are right.
Okay, यी त भयो रमाइलो कुरा हुनसक्छ। तपाईँले कसैले त प्रस्ताव पनि आउला यो भिडियो हेरेर होइन। अब तपाईँ यी मोडलका भूमिकाका कुरा भयो, तपाईँ अब गायिका पनि भन्नुभएको छ, एउटा गीत सुनाउन तपाईँबाट।
गीत फेरि यहाँ जाडो लग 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 काम यहाँ स्वर नि काम नै होला।
होइन, काम होइन, अब तपाईँको स्वर सुन्ने उहाँहरूले तपाईँ यत्तिको चाहिँ स्वर भूमिकाको छ भन्ने त थाहा छ नि उहाँहरूलाई।
खासै यस्तो क्या, हामी त्यो राति गाउने भएको हुनाले दिउँसोतिर स्वर खुल्दैन। फेरि अर्को कुरा नि भन्छु, अनौठो कुरा भन्छु है।
स्वर खुल्न राति नै आउने हो।
अब यतिकै गाउँदा बेला मेरो स्वर खुल्दैन, जब माइक समातेपछि मात्रै
ल यो समाउनु नि त, ल यो समाउनु त, यो समाउन
त्यो त समय यो माइकै होइन, माइकबाट सरर साउन्ड आउँछ।
सर एक पेक हान्नु पर्ने। के अर्को यसो
त्यस्तो त मबाट कहिले पनि हुँदैन।
किन म
त्यस्तो स्मोक र ड्रिङ्किङ भनेपछि म एकदमै टाढा हो।
घरमा चाहिँ बनाउँछ कि बनाउँदैन? मगरहरूको त बनाउँछ नि होइन।
बनाउनुहुन्छ मेरो म घरमा फ्यामिलीहरूले बनाउनुहुन्छ कि, तर म चाहिँ आउँछ आउँछ।
तपाईँलाई तिन पाने बनाउन आउँछ कि आउँदैन? आउँछ है।
सानो हुँदा बनाएको, तर बिर्सिया छैन, यसरी यसरी बनाउँछन् भन्ने थाहा छ।
कहिले चाख्नु चाहिँ भएको छैन? थाहा छ।
हजुर,
कहिले चाख्नु भएको छैन तिन पाने?
सानो हुँदा चाहिँ के अरे त्यो बिरामी हुन्छ नि मान्छे, एकदमै बिरामी हुँदा चाहिँ यो खानुपर्छ सन्चो हुन्छ भनेर हामीलाई सानो हुँदा चाहिँ खुलाएको याद छ अलिकति, तर जब आफूले थाहा पाइसके पछाडि मैले त्यो चाहिँ लिएन।
ल्याएको छैन।
पुगेन मनको धोका पुगेन, पुगेन मनको धोको पुगेन, हे सोचेकै थिइन आकाशै खस्ला, बसेकै रुख ढल्ला। गुड छोडेर कहाँ जाम्ला माउ बिनाको चल्ला, माउ बिनाको चल्ला, पुगेन मनको ढोको पुगेन।
पुगेन मनको धोका पुगेन होइन। निकै मार्मिक गीत गाउनुभयो। त्यो मार्मिक गीतभित्र पीडा लुकेको छ कि के हो तपाईँ?
पीडा लुकेको छ नि थुप्रै।
किन गीतहरू तपाईँले सधैँ गाउने यस्तै हो?
प्रायः जसो यस्तै गीतहरू मात्रै मनपर्छ मलाई।
किन के छ भूमिकाको त्यस्तो एउटा गीतमै यस्तो पीडा भएको भरेको गीतहरू मात्रै मन पर्नुको पछाडि कारण चाहिँ के छ?
अब सायद जिन्दगीले पनि त्यस्तै खालको देखाएको बाटो दिएको हुनाले पनि होला, त्यस्तै मनपर्छ जे होस् भनौँ न।
जिन्दगीमा धेरै पीडाहरू भोग्नु भएको छ भूमिकाले होइन?
पीडा त कति मान्छेको पीडा नहुने को होला र, मनमा पिर व्यथा कथा व्यथा नहुने को होला र, तर त्यहाँभित्रको पनि छुट्टै खालको कथा भोगेको, आफ्नो पीडा भोगेको मान्छे चाहिँ म हुम्ला जस्तो लाग्छ क्या।
आफ्नै पीडा काहीँ न काहीँ बागलुङबाट काठमाडौँसम्म आइपुग्नका लागि भूमिकालाई यी पीडा दुःख दर्दहरूले चाहिँ यहाँसम्म ल्याएको जस्तो लाग्यो।
त्यही भनौँ, त्यस्तै हो।
त्यस्तै हो।
हजुर,
के छ खुलाउन मिल्छ तपाईँले भोगेका आफ्ना बागलुङदेखि यहाँसम्मको यात्रामा त्यस्तो भोगेका केही दुःखहरू?
खुलाउन त खासै के खुलाउनु र होइन, जति खुलाउने त्यस्तै हो।
मन हल्का हुन्छ भन्छन् नि।
के खुलाउने के भन्ने र। अब यस्तो हो, सपनाहरू धेरै नै थिए, पुरा गर्न सकिएन। मेन कुरा चाहिँ यस्तो हो क्या, एक्लै भएर त कहिले पनि केही पनि हुँदैन। जब मान्छे छोरछोरी जन्माइन्छ नि, जन्माइसके पछाडि त्यहाँनिर फ्यामिलीको एकदमै ठुलो सपोर्टिङ चाहिन्छ नि त, अनि मात्र अगाडि बढ्न सकिन्छ। ठिक छ, मेरो फ्यामिलीमा पनि अब त्यो किसिमको अलिकति अन्धविश्वास भनौँ या अब अलिकति गरिबीपन नै भनौँ न होइन। त्यति बेलाको अवस्थामा केही पनि त थिएन, मतलब अहिले किन यस्तो गरिनस् उसो गरिनस् भन्ने दोष दिनुभन्दा पनि मेरो आफ्नै भाग्यलाई दोष दिन्छु कि म नै त्यसरी नै जन्मेको थिएँ त, मेरो म चाहिँ त्यसरी नै दुःख पाउनको लागि जन्मेको हो त अनि भन्ने जस्तो लाग्छ कि मलाई चाहिँ।
त्यही बेलामा जन्मियो भन्ने कुरा भयो होइन। आफ्नै भाग्य आफ्नै कर्मलाई दोष दिनुहुन्छ होइन।
दोष दिन्छु मैले चाहिँ, कसैलाई दोष दिन चाहन्न, जस मेरो भाग्य मेरो कर्मलाई चाहिँ दोष दिन चाहन्छु मैले, मेरो भाग्यलाई नै।
ओके, अर्को एउटा गीत सुनौँ न त, तपाईँको अर्को एउटा गीत सुनौँ, फेरि हामी यो कुराकानी गरौँ।
अर्को गीत, अर्को के गीत गाउनु?
रमाइलो गीत गाउनुहुन्छ कि
रमाइलो त कि दोहोरी गाउने हो कि तपाईँले दोहोरी गाउनुहुन्छ भने गाउँ, नत्र रमाइलो त कसरी हुन्छ र, ल भन्नुहोस् न त, होइन र?
त्यस्तो दोहोरी गाउन त आउँदैन, आउँदैन नि मलाई।
गाउनुहुन्न? आउँदैन?
मलाई सोध्न मात्रै आउँछ, आउनु पर्यो नि।
अर्को त अब खै के गीत हो,
ल ल सुनाउनुहोस् न, तपाईँको मन छुने गीत नै सुनाउनुहोस् न त।
खै के गीत हो, मलाई गीत अहिले छ्याप्पै आएको छैन, गाउँछु नि त नत्र एउटा के गीत हो? माया तिमीले के भने हिजो, के भने हिजो, रुँदा रुँदै सारा शिरदेखि पाउ भिज्यो, शिरमारी भन्सालको पछ्यौरी, हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी, हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी।
हिरा जस्तो मुहार बिर्सौँ कसरी होइन, त्यस्तो क्षण आइसकेको जस्तो लाग्यो हामीलाई, ढाँट्नु भयो क्या हो कि?
हजुर होइन, गीत मात्रै हो, गीत चाहिँ मनपर्ने भएर।
हकिकतमा चाहिँ त्यस्तो छैन,
छैन छैन,
वास्तविकता गीतभन्दा धेरै टाढा हो।
त्यस्तै भनौँ,
दोहोरीमा नि तपाईँले यस्तै यस्तै गीतहरू मात्र गाउनुहुन्छ कि क्या?
एकदम यस्तै यस्तै मात्रै मनपर्छ, तर यो खाली भएको समयमा चाहिँ यस्तै मात्रै हो। अनि अब जब मान्छेहरू आइसके पछाडि त अब मान्छेकैहरूलाई राख्न पर्यो, दोहोरीहरूलाई।
अब अन्त्यतिर पनि छौँ, जाँदा जाँदै आम जो दर्शक हुनुहुन्छ तपाईँले हेरिरहनु भएको छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
के भन्ने अब सबैजनालाई धेरै धेरै धन्यवाद हेरेर बसिदिनु भएका सबैलाई। अब के भन्ने मलाई, अब मेरो गीतहरू के भन्ने म त जान्दिनँ के,
म एक्लै छु,
जानी नजानी मैले गीत गाउने प्रयास गरेँ, यति मिठो गीतलाई मैले बिगारेर गीत गाएको भए यो गीतहरू बनाउने मान्छेदेखि लिएर गाउने सम्पूर्ण मेरा अग्रज कलाकार दाजुभाइ दिदीबहिनीहरूप्रति म क्षमा चाहन्छु। अनि चाहिँ सिङ्गल छु के अरे, अब
सिङ्गल छु, कोही छ भने पुस लाग्यो, अब माघ आउन बाँकी छ, आउँदैछ।
यसो म गर्ने हुन त म राम्री त छैन, रूप हेर्न नआउनु होला, मन चाहिँ मेरो एकदमै राम्रो छ फेरि होइन। मन हेर्न आउनुहुन्छ भने चाहिँ भूमिका जिन्दाबाद। अनि यो डान्स कलौते दाइसँगको डान्सको विषयमा चाहिँ यसमा चाहिँ तपाईँहरूले गाली गर्नुपर्ने कुनै कुरो जरुरत नै छैन, त्यो अन the spot भएको हो। सो हामी एकचोटि स्टेजमा चढेर नाच्दैमा, फोटो खिच्दैमा, भिडियो बनाउँदैमा उसैसँग सुत्न जाने, उसैसँग बिहे गर्ने, उसकै बुढी हुनुपर्छ भन्ने जरुरत छैन।
उसैको
तपाईँहरू त्यसमा एकदम यो कुरामा क्लियर हुनु होला कि त्यो क्लियर के अरे हाम्रो तेजिन्द्र दाई मेरो दाई हो, उसले पनि मलाई बहिनी मान्नुहुन्छ, त्यस्तो नराम्रो नभनिदिनु होला। धन्यवाद।
दाइसँग भनौँ न अलिकति जोडिहाल्यो होइन, दाइसँग अनि डान्स गर्दा गर्दै झ्याप्पै हाम फाल्न डर लाग्यो नि तपाईँलाई?
हुन्छ हुन्छ।
भोलि तेजेन्द्रले च्याप्प समाउन सकेन भने भुइँमा पुग्ने अवस्था पनि थियो, डर लाग्यो नि त्यतिखेर?
यस्तो जोसको बेला होस हुन्न भने जस्तै अब त्यो माहौल त्यही अनुसारले तातिरहेको थियो। अनि त्यही माथि अब म त फेरि जब स्टेज चढिसके पछाडि र आफ्नो इनर्जी फुल दिएर डान्स गर्ने बानी छ क्या। अनि त्यस पछाडि अब त्यही अनुसारको अब केटा अब कि त केटीको मात्रै केटी मात्रै भए म सिङ्गलै नाचिरहेको थिएँ होइन। अब त्यो दाइ आइसके पछाडि अब दाइ आएको पनि त केही फाइदा त उठाउनु पऱ्यो नि त होइन। अब बिचरा दाइ यतिकै हल्लिनुभन्दा त उसले पनि एउटा दुइटा स्टेप गरोस् भनेर चाहिँ म त्यहाँ हो त्यस्तो गरे हो। तर त्यो स्टेप चाहिँ नर्मलै हो क्या खासमा भन्ने हो भने त्यो उसले गर्न जानेको भएर उसले मजाले अड्डाएर घुमाउन सकेको भए चाहिँ धेरै राम्रो स्टेप हो त्यो।
घुमाउन जानेको भए
एउटा उहाँले अलिकति अप्ठ्यारो पनि भयो कि जान्नु भएन कि के हो, ठ्याक्क माथि ट्याक्क चप्प यहाँ समातेर यहीँ माथि नै गएर घुमाएको भए राम्रो देखिन्थ्यो।
अड्काउन सकेनन्।
त्यो हर जो कसै डान्सरहरूले पनि गर्न सक्ने स्टेप हो त्यो भनेको। तर दाइले अब अलिकति नजानेको भएर।
तपाईँ कति केजीको हुनुहुन्छ भन्न सक्नुहुन्छ?
म 54-55 छु,
55 केजीको मान्छे सिधै हाम फाल्दा बिचरा उहाँ तर्सिनु भयो होला नि त।
त्यही भएर होला क्या सायद दाइ गाह्रो भयो क्या बिचरा उहाँलाई होइन।
ओके, रमाइलो कुराकानी भयो तपाईँसँग होइन। यदि समयले साथ दिएमा फेरि पनि तपाईँसँग जोडिनेछौँ। अहिले भने यो समय दिनुभयो तपाईँले, आफ्नो व्यस्तताको बावजुद पनि हामीले समय दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
लास्टमा ल्याङ ल्याङ नगरे।